आदरणीय दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनबाट प्रसारण हुने प्रदेश बहस बागमतीमा यहाँलाई स्वागत छ। म बासु श्रेष्ठ। हामीले यस कार्यक्रममा विकृति, विसङ्गति र विविध घटना परिघटना र चर्चित अनि चर्चामा नआएका ओझेलमा परेका खबरहरूलाई विशेष केन्द्रित पारेर तयार पार्ने गरेका छौँ। प्रदेश बहस बागमती। आउनुहोस्, सुरु गरौँ यो विशेष रिपोर्टबाट।
पछिल्लो समय युवाहरू कृषि पेसामा आकर्षित हुन थालेका छन्, तर राज्यले न त समयमा बिउ बिजन दिन सकेको छ न त रासायनिक मल नै। कृषि प्रधान देश नेपाल नारामा मात्र सीमित छ। धान, गहुँ, तरकारीमा भारत र लसुनका लागि चीनसँग नेपाल निर्भर रहेको छ। बल्ल तल्ल किसानले जोहो गरेर लगाएको तरकारीको मूल्य बिचौलियाहरूको सेटिङका कारण किसानले उचित मूल्य पाउँदैनन्। पछिल्लो समय आधुनिक कृषि खेतीमा युवाहरूको आकर्षण बढ्दै गएको छ। विशेष गरी टनेल खेती र च्याउ उत्पादनमा युवा किसानहरूको आकर्षण बढ्दै गएको हो। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत च्याउ खेतीलाई हटाएपछि युवा किसानहरू निराश भएका छन्। हरेक नेपालीको भान्सादेखि पाठी भोजमा समेत च्याउ प्रयोग हुँदै आएको छ। तर च्याउ खेतीलाई स्थापित गर्नुको साटो नेपाल सरकारले विस्थापित गर्न लागेको हुँदा आवाज उठाउनु पर्ने अवस्था आएको अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य विनोद पौडेलले बताएका छन्। च्याउ उत्पादन गर्नका लागि चाहिने कच्चा पदार्थ समेत ढुवानी गर्दा ट्राफिक प्रहरीको हैरानी खेप्नु परेको र त्यसका लागि हलुका वस्तुलाई छुट दिनु पर्ने पौडेल बताउँछ। विदेशबाट आएका युवा लक्षित कर्जा पनि आफ्ना नातागोता र आसेपासेले मात्रै पाउँदै आएका छन्। नेपाल सरकारले दिने प्याक अनुदान समेत नक्कली किसानले पाउने गरेको, तर वास्तविक किसानसम्म प्याक र अनुदान पुग्न सकेको छैन। त्यसका लागि उत्पादक किसानको क्षमता हेरेर दिन सके मात्र प्याक र अनुदान वास्तविक किसानसम्म पुग्ने पौडेलले बताए।
किसानले मल पाउँछन्, बिउ पाउँदैनन्, बिउ पाउँछन्, मल पाउँदैनन्। यस्तै हैरानीका बावजुद पनि किसानहरूले उत्पादन गरेको तरकारीको मूल्य कहिले पाउँदैनन्। यसै हैरानीका बिहोर्दै आउनु परेको छ किसानहरूले। र आज हामीले यसै विषयलाई केन्द्रित पारेर अखिल नेपाल किसान सङ्घका केन्द्रीय सदस्य तथा च्याउ उत्पादन सङ्घका सदस्य विनोद पौडेललाई निमन्त्रणा गरेका छौँ। आउनुहोस्, सुरु गरौँ अबको यो बहसबाट। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य र च्याउ उत्पादक महासङ्घका केन्द्रीय सदस्य विनोद पौडेल हुनुहुन्छ। आज हामी बागमती प्रदेश बहसमा उहाँलाई निमन्त्रणा गरेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जस्तो किसानहरू सधैँ मारमा परिरहेको समाचार माध्यममा आइरहँदा साँच्चै किसानहरू मर्कामै परिरहेका हुन् त? के छ जुन राज्यले हेर्ने दृष्टिकोण किसानहरूलाई?
राज्यले किसानलाई हेर्ने दृष्टिकोण चाहिँ पहिलाको भन्दा बिस्तारै समय क्रमसँगै केही परिवर्तन त हुँदै आएका छन्। तर हाम्रो देश चाहिँ कृषि प्रधान देश हो भनिन्छ। यहाँका अधिकांश जनता चाहिँ कृषिसँगै रिलेटेड छन् र यहाँको अर्थतन्त्र पनि कृषिले नै धानिरहेको छ धेरै हदसम्म। तथापि यहाँको सरकारसँग रिलेटेड अन्य संस्थाहरूले चाहिँ किसानलाई र किसानसँग रिलेटेड व्यवसायीहरूलाई चाहिँ जुन तहले चाहिँ हेर्नु पर्थ्यो त्यो तहले चाहिँ अझ पनि हेरिसकेको छैन। सरकारले एउटा किसिमको नीतिहरू बनाउँछ अनि त्यसलाई चाहिँ लागू गर्न खोज्छ अनि हाम्रो ब्युरोक्राट त्यही ढङ्गले चल्न सक्दैन। अनि यस्तै समस्याहरूले गर्दा चाहिँ कृषि क्षेत्र अहिलेसम्म पनि त्यति राम्रोसँग हामीले सोचेअनुसार माथि उठ्न सकेको छैन।
तपाईँ युवा अहिले कृषि पेसामा लागिरहनु भएको छ। तपाईँ विभिन्न खाडी मुलुकबाट आएर नेपालमा केही गरौँ भनेर अहिले च्याउ उत्पादनमा लागिरहनु भएको छ। यस क्षेत्रमा नेपाल सरकारले के कसरी युवाहरूलाई समेटेर लगेको छ? के कस्तो चाहिँ जस्तो सहुलियत दरमा ऋण उपलब्ध गराउने भनिएको थियो, त्यो ऋण उपलब्ध तपाईँले पाउनु भएको छ?
यस्तो छ, के छ च्याउको क्षेत्रमा कुरो गर्नुपर्दा भने विगतमा भन्दा अहिले चाहिँ च्याउको क्षेत्रमा किसानहरू आकर्षित, एकदमै आकर्षित भएर आइरहनु भएको छ। हाम्रो यहाँको खपत पनि बढ्दो छ। तर समस्या कहाँनिर भइदियो भने एकातिर हामी जस्ता युवाहरू च्याउ खेतीमा आकर्षित भइरहनु भएको छ। यहाँको अहिले लगभग 30,000 भन्दा बढी चाहिँ किसानहरू योसँग आबद्ध हुनुहुन्छ, गरिरहनु भएको छ। यसको रेकर्ड भनेको हाम्रो चाहिँ च्याउ उत्पादक किसान सङ्घ छ। यस मातहतमा पनि हामीले काम गरिरहेका छौँ। यहाँका सम्पूर्ण किसानहरूलाई चाहिँ च्याउसँग रिलेटेड किसानहरूलाई चाहिँ समेट्दै लाने र समस्याहरू के कसो छन् यसलाई उजागर गर्ने हामीले प्रयास गरिरहेका छौँ। तथापि के भइदियो भने यस्ता युवा र यसरी काम गर्नेलाई चाहिँ सरकारले चाहिँ हौसला दिनुपर्नेको साटो अहिले आएर चाहिँ के भइदियो भने यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना जुन छ त्यसबाट चाहिँ मुख्य बाली अन्तर्गतबाट च्याउलाई चाहिँ नभए पनि राख्नुपर्ने चिजलाई चाहिँ अहिले आएर हटाइएको छ। मुख्य गरेर चाहिँ एउटा समस्या हाम्रो अगाडि चुनौतीसहित आएको छ। यस विषयमा हामीले हाम्रो सङ्घको तर्फबाट, च्याउ उत्पादक किसान सङ्घको तर्फबाट पनि सम्बन्धित निकायहरूमा हामीले जानकारी गराइसकेका छौँ र यसतर्फ चाहिँ यो एकदम गलत भयो। यत्र किसानहरू आकर्षित छन्, त्यसमा पनि युवा पङ्क्ति ठुलो यसमा चाहिँ अग्रसर भएर लागिरहेको छ। विदेशबाट आयात हुने च्याउलाई चाहिँ विस्थापित गरेर यहीँको पैसा यहीँ राख्ने ढङ्गले चाहिँ हामीले जुन ढङ्गले काम गर्न खोजिरहेका थियौँ त्यसलाई चाहिँ एकदमै यो समस्यालाई चाहिँ अड्काइदियो। तथापि यसलाई चाहिँ तुरुन्तै चाहिँ हटाउनु पर्यो, यो भएन, गलत भयो सरकारको तर्फबाट। यदि नभएको खण्डमा त राख्नुपर्ने चिजलाई भइरहेको चिजलाई चाहिँ अहिले आएर चाहिँ हटाइएको छ। यो एकदमै गलत भयो। सरकारले सम्बन्धित निकायले चाहिँ तुरुन्तै प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत मुख्य बालीहरूमा रहेको च्याउलाई पुनः राखेर चाहिँ कार्यक्रममा अगाडि बढाउनु पर्ने एउटा आवश्यकता छ। अनि अर्को समस्या के भइदियो भने च्याउसँग सम्बन्धित अरू विषयहरू अनेक छन्, जस्तो ढुवानीका समस्याहरू भए, आयात निर्यातका कुराहरू भए। अहिले हाम्रो देशमा चाहिँ के छ भने अब यो अर्थ खुला व्यापार नीति जुन छ त्यसले गर्दा चाहिँ भारतीय च्याउ मुख्य गरेर चाहिँ भारतीय च्याउ चाहिँ हाम्रो बजारमा छ्यापछ्याप्ती पाइन्छ र उहाँबाट आएको च्याउ यहाँको किसानले उत्पादन गरेको जुन गोब्रे च्याउ हो त्योसँग कम्पिटिसन गर्दा हाम्रो यहाँका किसानहरू धेरै मारमा परिरहेका छन्। सरकारले त्यसलाई पनि अलिकति रोक्ने ढङ्गले चाहिँ यहाँको किसानले उत्पादन गरेको चिजहरूलाई प्रमुख प्रायोरिटी दिएर चाहिँ त्यो उताबाट आयातलाई चाहिँ विस्थापित गर्ने ढङ्गले चाहिँ अघि नबढ्ने हो भने यो च्याउ क्षेत्रमा रहेका धेरै किसानहरू विस्थापित हुने तहमा पुगिसकेका छन्। एउटा त्यो हेर्नुपर्ने दृष्टिकोण एउटा छ भने अर्को चाहिँ यो च्याउको क्षेत्रमा चाहिँ के हुन्छ भने ढुवानीको समस्या छ। जस्तो परालको कुरो गर्नुपर्दा हामीले सम्पूर्ण यो च्याउ खेती मुख्य गरेर चाहिँ भ्याली केन्द्रित बढी छ अहिले। हुन त अहिले बाहिर पनि एकदमै साथीहरूले गर्न थाल्नु भएको छ, एकदमै बढ्दो छ, तर भ्याली केन्द्रित बढी काठमाडौँ, भक्तपुर, ललितपुरमा यस विशेष गरी सबभन्दा बढी भएकोले तराईबाट चाहिँ गाडीमा चाहिँ जुन ओभरलोड राखेर जुन हामीहरूले पराल मगाउँछौँ त्यसमा सरकार पक्ष ट्राफिक प्रहरीहरूले चाहिँ एकदमै दुःख दिने, आयातमा गर्ने त्यस्ता समस्याहरू पनि बढ्दो छ अहिले। त्यसलाई पनि नहटाएसम्म चाहिँ किसानहरू मारमा पर्छन्, किन ढुवानी महँगो हुन्छ। एकातिर इन्डियाबाट आएको
के छ त्यो चाहिँ जुन चाहिँ च्याउ उत्पादन गर्नको लागि पराल आवश्यक पर्छ। पराल चाहिँ हलुका भएको कारणले गर्दाखेरि ओभरलोड जस्तो देखिने, त्यस प्रकारले गर्दाखेरि चाहिँ जुन ढुवानी गर्दाखेरि थोरै ल्याउँदाखेरि बढी पैसा पर्ने हैन, लगानी धेरै गर्नुपर्ने त्यस्तो अवस्था हो।
हो अब लोड एकदमै थोरै हुन्छ, त्यसको वेट कम हुन्छ, तर हाइट ज्यादा जान्छ भने बाहिर पनि निस्केको हुन्छ। त्यसरी चाहिँ लोड कम भएको हिसाबले चाहिँ यसलाई दिनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जति चाहिँ वेट जुन सरकारले तोकेको वेट छ त्यो त पुग्दैन त्यसमा है। वेट पनि नपुग्ने भइसकेपछि र किसानहरू पनि महँगो भाडा तिर्नुपर्ने भएपछि त उत्पादन खर्च बढ्न गयो। एकातिर हामी चाहिँ भारतीय च्याउसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने अवस्था छ भने अर्कोतिर यहाँको सरकारपछि ट्राफिक प्रहरीहरूले चाहिँ दुःख दिँदा चाहिँ हाम्रो उत्पादन लागत चाहिँ बढ्ने अवस्था छ।
जस्तो अहिले जुन छ नि यो च्याउ खेती जुन युवा व्यवसायीहरूको जुन आकर्षण छ, अहिले समग्र नेपालमा च्याउ खेती गर्नेको सङ्ख्या चाहिँ तपाईँ एउटा जुन अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, त्यसपछि च्याउ व्यवसायी महासङ्घको पनि तपाईँ उत्पादकको चाहिँ सङ्घको महासङ्घको सदस्य हुनुहुन्छ। अहिलेको यो ठ्याक्कै डाटा चाहिँ कसरी चाहिँ कति सङ्ख्यामा चाहिँ यसरी युवाहरू चाहिँ यस क्षेत्रतिर लागिरहेका छन् अहिले?
यसो छ, हामीले गत साल चाहिँ च्याउ उत्पादक किसान सङ्घको सङ्घ मार्फत चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय च्याउ जागरण अभियान भनेर सञ्चालन गरेका थियौँ। त्यही बेलामा चाहिँ सम्बन्धित जिल्लाहरू र सम्बन्धित प्रदेश सबैमा हामीले जहाँ जहाँ कार्यक्रम गरौँ त्यहीबाट चाहिँ हामीले डाटाहरू सङ्कलन गर्दै गर्दै हामीले सङ्घमा रहेको रेकर्ड अनुसार भन्नुपर्दा चाहिँ अहिलेसम्म हाराहारी 30,000 चाहिँ च्याउसँग प्रत्यक्ष रूपमा चाहिँ रिलेटेड सङ्ख्या छ भन्ने हाम्रो अनुमान हो। ठ्याक्कै एक्ज्याक्ट त्यो पोइन्ट होइन, तर हामीले निकालेको डाटा अनुसार चाहिँ लगभग त्यो हो। 30,000 व्यक्ति चाहिँ परिवार चाहिँ यसमा आश्रित छ प्रत्यक्ष रूपमा भने। अप्रत्यक्ष रूपमा त्यसमा त अनेकौँ भइहाले, सँगै त्यहाँ काम गर्ने परिवारहरू आए, ढुवानीदेखि अरू कुराहरू आए, बिक्री वितरणको कुराहरू आए, तर व्यावसायिक रूपमा खेती गर्नेको सङ्ख्या नै त्यति पुगिसकेको छ हाम्रो देशमा देशव्यापी रूपमा। अनि गत साल हामीले जसरी चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय च्याउ जागरण अभियान भनेर सञ्चालन गऱ्यौँ, त्यो अभियानले पनि देशभरमा चाहिँ एउटा च्याउको क्षेत्रमा च्याउ कस्तो किसिमको चाहिँ तरकारी हो, यसले चाहिँ हाम्रो स्वास्थ्य मानव शरीरमा चाहिँ के किसिमका फाइदाहरू गर्छन् देखि यो व्यावसायिक हिसाबले चाहिँ कस्तो खालको छ भन्ने एकदमै किसानहरूको जुन उत्सुकता थियो त्यसलाई पनि हामीले मेटाउने प्रयास गरेका थियौँ। त्यसपछि झन् उपभोक्ता पनि वृद्धि हुनुभएको छ भने किसान साथीहरू पनि वृद्धि हुनुभएको छ। त्यसले चाहिँ देशभित्रै चाहिँ आफ्नो आत्मनिर्भर हुने तर्फ चाहिँ अग्रसर भइरहेका छ।
जस्तो अहिले चाहिँ नेपालमा कति जातको चाहिँ च्याउ उत्पादन हुन्छ?
मुख्य गरी चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ वेस्टर्न मसरुम कन्ने च्याउ र बटर मसरुम यी दुई चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो बजारमा हुन्छ। त्यसबाहेक त अब अरू च्याउहरू पनि हाम्रो खेती त सुरु भइसकेका छन् होइन, सीताके च्याउहरू पनि भइरहेका छ, मिल्की वाइट पनि भइरहेछ, तर मुख्य बाली मुख्य खेती भइरहेको च्याउ भने चाहिँ अहिलेसम्म यी दुईवटा हो, बटर मसरुम गोब्रे च्याउ र वेस्टर्न मसरुम कन्ने च्याउ चाहिँ मुख्य रूपमा चाहिँ खेती भइरहेको छ।
जस्तो यो च्याउ त तपाईँको धेरै समयसम्म राख्न नै नमिल्ने, छिटो छिटो बढ्ने, जस्तो आज लकडाउन भएको आज एक वर्ष भयो लकडाउन, जुन आजको चैत 12 गतेदेखि लकडाउन जारी हुँदा किसानहरू मर्का परेको थियो। आज त हामी स्मरण गर्न सक्छौँ, आज चैत 11 गते जुन तपाईँ कृषि व्यवसाय लागिरहँदा यो च्याउ उत्पादनमा लागिरहँदाखेरि यो लकडाउनले तपाईँहरूलाई कसरी कतिको असर गर्यो?
निश्चय नै लकडाउनले हामी मात्रै होइन, कृषि क्षेत्रमा रहेका बाहेक अरू सम्पूर्ण क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपमा असर गर्यो। त्यसमा तथापि कृषि क्षेत्रमा रहेका जुन डेली उत्पादन हुने चिजहरू जुन चाहिँ आज उत्पादन भएर आजै भोलि नै बिक्री गर्नुपर्ने चिजको जुन खेती छ त्यसलाई तीसँग रिलेटेड किसानहरू त अत्याधिक मारमा परि नै हाल्नुभयो। त त्यसमा पनि च्याउ किसानहरू भन्ने च्याउ भनेको यस्तो वस्तु हो जुन चाहिँ आजको भोलि नै बजारमा गइसक्नुपर्ने हुन्छ। आज टिपेर बजार पठाउने चिजलाई आज मार्केट लानुपर्ने चिजलाई आजै लानुपर्ने हुन्छ, भोलिको भोलि नै लानुपर्ने हुन्छ। त्यति धेरै स्टक राखेर चाहिँ काम गर्न सकिन्न यो चिजलाई। त्यो भएको हिसाबले यो लकडाउनको पिरियडमा च्याउ खेतीमा एकदमै ठुलो असर परेको छ। साथीहरूले, किसान साथीहरूले उत्पादन गर्नुभएको च्याउहरू चाहिँ कतिपय कन्डिसनमा बिक्री नै नहुने, बिक्री हुँदा एकदमै सस्तो रूपमा बिक्री गर्नुपर्ने, कति साथीहरूले चाहिँ फ्याँक्नुभयो, कतिले साथीहरूले त बोटबाटै टिप्न नै सक्नु भएन, यस्तो भयो। त्यो भएर लकडाउनको पिरियडमा च्याउ क्षेत्रका साथीहरूले धेरै ठुलो क्षति बेहोर्नु भएको छ।
जस्तो अब जुन तपाईँ अखिल नेपाल किसान महासङ्घको केन्द्रीय सदस्यको नाताले किसानहरूप्रति तपाईँहरूले चाहिँ एउटा आवाज उठाउन चाहिँ तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। जुन किसानहरूले मल पाए बिउ पाउँदैनन्, बिउ पाए मल पाउँदैनन् र मल र बिउ पाए भने बजार पाउँदैनन्, यो समस्या किन भइरहेको छ? यो समस्या निराकरण गर्नको लागि तपाईँहरूको चाहिँ सङ्घबाट नेपाल सरकारसँग के पहल भएको छ?
यस्तो छ, अब राजनीतिक उतार चढावसँगै अहिले जुन अखिल नेपाल किसान महासङ्घ पुनर्गठित भएको छ, डाक्टर प्रेम दङ्गालको अध्यक्षतामा जुन भएको छ, पहिलाका किसान महासङ्घ र यसमा चाहिँ हामीले के फरक बुझेका छौँ भने जुन निष्क्रियता थियो अब त्यो हट्छ। जुन किसान मैत्री सङ्घ र किसानका मुख्य किसानका समस्याहरूमै केन्द्रित रहेर चाहिँ अब अघि बढिन्छ र त्यसमै चाहिँ हामीले चाहिँ सरोकार राखेर सम्बन्धित निकायहरूमा चाहिँ हामी काम अघि बढाउँछौँ र किसान मैत्री चाहिँ कार्यक्रमहरूको लागि चाहिँ समर्थन गर्दै सम्बन्धित निकायहरूमा पनि हामी जानेछौँ भन्ने ढङ्गले चाहिँ यो अहिले अघि बढिरहेको छ डाक्टर प्रेम दङ्गालको संयोजकत्वमा। अब उहाँ एकदमै काम गर्न चाहने र काम गर्न खोज्ने व्यक्ति हुनुहुन्छ।
त्यो भएको हिसाबले हामी जस्ता युवा साथीहरू एकदमै आशावादी छौँ र अब चाहिँ पहिलेको जस्तो निष्क्रियता नभएर कम्तीमा यो देश कृषि प्रधान देश र यहाँका किसानहरूको हित हुने गरी यहाँका समस्याहरूले चाहिँ उजागर हुने गरी चाहिँ सम्बन्धित निकायबाट समस्याको समाधान हुने ढङ्गले चाहिँ अघि बढिन्छ र बढ्नुपर्छ भन्ने एउटा अठोटका साथ चाहिँ अघि बढिरहेको छ। आगामी दिनमा त्योतर्फ चाहिँ काम हुँदैछ।
जस्तो किसानहरूले असारमा धान रोप्ने बेलामा मल पाएनन्, अहिले बिउ बिजन रोप्ने बेलामा मल पाएनन्, यसको आवाज चाहिँ तपाईँहरूले नउठाउनु भएको हो या आवाज उठाएर पनि नेपाल सरकारले नसुनेको हो?
यस्तो आवाज जहिले पनि उठ्ने हो, सम्बन्धित निकायमा यसको कुराहरू नपुगेको पनि होइन, सम्बन्धित निकायहरूले नबुझेको पनि होइन, उनीहरूको आफ्नो म्यानेजमेन्ट र यो हाम्रो यहाँको ब्युरोक्रेट अनि त्यसपछि मन्त्रालय सबै यहाँको समस्याले गर्दा नै यस्तो भइराखेको हो। जुन कृषि क्षेत्रलाई कृषि क्षेत्रका समस्याहरूलाई समाधान गरी विषयमा र यहाँ रहेका यहाँ आवश्यक पर्ने सामग्रीहरूको विषयमा चाहिँ सरकार र सम्बन्धित निकायले चाहिँ टाइममा समयमा चाहिँ उचित ढङ्गले नसोच्दा र प्लानिङ अनुसार अघि नबढ्दा भएको समस्या हो। मल चाहिने ठाउँमा ठ्याक्कै मल किसानलाई जतिखेर चाहिने हो त्यतिखेर मल हुँदैन, अनि पछि आएर मल आइपुग्छ। बिउको त्यस्तै समस्या छ, बिउ भए पनि गुणस्तरको बिउ पाउने नपाउने समस्या छ। किसानले लिएर गएर बिउ बाली लगायो भने त्यसमा पनि उत्पादन नहुने खालका समस्याहरू, अनेक बिग्रिने खालका समस्याहरू छन्। यी चाहिँ कृषि मन्त्रालय र त्यहाँसँग सम्बन्धित सबैले चाहिँ एकदमै हेर्नुपर्ने विषय हो। यो चाहिँ
किन नहेरिरहेको अवस्था हो?
यस्तो भयो, सबै चाहिँ राजनीतिक केन्द्रित भए, हाम्रो ब्युरोक्राट पनि मन्त्रालयहरू सबै चाहिँ राजनीतिक विषयमै बढी केन्द्रित हुने, राजनीतिक हलचल मात्रै भइरहने भयो। तर यो कृषि क्षेत्र चाहिँ यस्तो हो जुन चाहिँ उत्पादन भएर हामी बाँच्ने आधार नै कृषि हो, हैन? हामीलाई दिनदिन चाहिने चिज चाहिँ यो हो। यसमा चाहिँ हामीले राजनीतिक कुराहरू अरू कुराहरू जुन ढङ्गले अघि बढिरहे पनि यो क्षेत्रलाई चाहिँ जुनसुकै सरकार आए पनि जसोसुकै बने पनि यसलाई मुख्य रूपमा चाहिँ एक ढङ्गले चाहिँ अहिले हाम्रो प्रणाली जुन ढङ्गले विकसित भइरहेको छ आधुनिक कृषि प्रणालीहरू त्यही ढङ्गले चाहिँ लगेर चाहिँ हाम्रो यसमा चाहिँ एकदमै फोकस गरेर बजेट पनि एकदमै हालेर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ एक ढङ्गको नभएरै यस्तो भएको हो। यसमा चाहिँ सम्बन्धित निकाय र सम्बन्धित व्यक्तिहरू सबै चाहिँ अब चाहिँ एकदमै उठ्न जरुरी छ। नत्र भने हामी जस्तो युवा जो चाहिँ लामो समय वैदेशिक रोजगारमा पनि बिताएर आफ्नै देशमा फर्केर चाहिँ के गरौँ भन्ने चाहनाका साथ अघि बढिरहेका छन्, उनीहरूलाई चाहिँ निराशा पैदा हुने हुन्छ। र अन्य अरू युवाहरू जो चाहिँ वैदेशिक रोजगारमा जान चाहिरहनु भएको छ अथवा फर्किन चाहिरहनु भएको छ, तीलाई पनि यही व्यवस्थापन गर्ने, यही कृषि क्षेत्रमै व्यवस्थापन गर्ने हो यदि भने पनि कृषि क्षेत्रमा चाहिँ आमूल परिवर्तनको आवश्यकता छ। जबकि नारामा चाहिँ धेरै कामहरू भए, नारा अग्रगामी नाराहरू आए, क्रान्तिकारी नाराहरू आए, कृषि प्रधान देश भनेर चाहिँ अनेक पहिचान पनि छ। तर ठ्याक्कै भन्नुपर्दा कृषि क्षेत्रमा गभर्मेन्टको सेक्टरबाट जुन ढङ्गले हुनुपर्ने हो त्यो भएको छैन। र गभर्मेन्टले दिने जुन अनुदानका कार्यक्रमहरू छन् ती पनि एकदमै लापरवाही भइरहेका छन्। अब कति
जस्तो झोलामा झोले किसानहरूले चाहिँ प्याक पार्छन्, वास्तविक किसानले चाहिँ प्याक नपारेको गुनासो पनि छ यसमा, होइन?
हो एकदमै यो चाहिँ मुख्य समस्या नै यही हो। अब हाम्रो यहाँका कति साथीहरूले चाहिँ के पनि गर्नुहुन्छ भने त्यही कार्यक्रम जुन कार्यक्रमको लागि भनेर र अनुदानहरू लेखिन्छ, बस अनुदानकै लागि मात्रै के, कामको लागि भन्दा पनि अनुदानको लागि मात्रै काम देखावटी रूपमा त्यस्तो चाहिँ अनेक भएका छन्। यसलाई चाहिँ निराकरण नगर्ने हो र सम्बन्धित निकायहरूले चाहिँ चासो दिएर चाहिँ नबढ्ने हो भने यो ठुलो एमाउन्ट चाहिँ त्यसरी खेर गइरहेका छ। सम्बन्धित जो वास्तविक किसान हो त्यहाँबाट नपुग्ने
कृषि ब्याङ्कको ल्याएको पैसा गाडी र घोडामा चढिरहेको यस्तो पनि देखिएको छ।
हो। अब सरकारले दिएको सब्सिडी लोनहरू, कृषि लोनहरू चाहिँ कृषिको क्षेत्रमा भनेर ल्याएर जग्गा कारोबारमा, अनुहार कारोबारमा हुन्छन्, यस्तो लापरवाही भइरहेको छ। यसलाई चाहिँ नरोक्ने हो भने कृषि अवश्य पनि माथि उठ्दैन।
जस्तो युवा व्यवसायी त झन् निराश हुने भयो।
एकदमै एकदमै जो चाहिँ वैदेशिक रोजगारबाट फर्केर यहाँ काम गर्न चाहनुहुन्छ अथवा वैदेशिक रोजगारमा जान चाहनुभएका तर यहीँ त्यस्ता व्यक्तिहरूलाई त अब त यहीँ आकर्षित गर्नु पर्यो नि सरकारले त विभिन्न कार्यक्रमहरूद्वारा चाहिँ।
जस्तो यसै सन्दर्भमा तपाईँको अहिले चाहिँ नेपाल सरकारले वैदेशिक रोजगारबाट गएर फर्केर आएका व्यवसायीहरूले चाहिँ न्यूनतम ब्याजमा चाहिँ लोन प्रदान गर्ने भनिएको थियो। त्यो लोन हजुरहरूले पाउनु भएको छ कि छैन? हजुरहरू जस्तो युवाहरूले पाउनु भएको छ कि छैन विदेशबाट गएर आएका चाहिँ युवा व्यवसायीहरूले, युवा किसानहरूले?
छैन। त्यसमा पनि यस्तो छ, अब यहाँ अर्को एउटा समस्या के छ भने लोनको कुरामा पनि एउटा हामी कहाँ एउटा पावरको कुरा छ कि हरेक क्षेत्रमा जसले पहुँच पुर्यायो, जसले पावर पुऱ्याएर चाहिँ गर्न सक्यो उसैले पाउने कन्डिसन छ। मैले भने नि अघि नै भने, जसको पावर र पहुँच पुग्यो उसले कामै नगरे पनि त्यो सब्सिडी लोन कृषि ल्याएर लोन ल्याउँछ र अन्य क्षेत्रमा हालेर काम गर्छ।
कृषि प्याक भएको।
जो वास्तविक किसानहरू जसले चाहिँ फिल्डमै काम गरिरहेका छ, दुःख गरिरहेछ, उनीहरूले चाहिँ नपाउने अवस्था भइरहेछ क्या। त्यसमा चाहिँ ब्याङ्कहरूको पनि केही लापरवाही छ। ब्याङ्कहरूले पनि झुलाइदिने, समस्या गरिदिने, अब बिना धितो लोनहरू भनेको छ त्यसमा पनि अल्झाइदिने अनेक समस्याहरू छन्। अनि एकातिर भने अर्कोतिर चाहिँ धितोको विषयमा कुरा गर्नुपर्दा आफ्नो धितो एकातिर हुन्छ, काम अर्कोतिर गरिरहेको हुन्छ, त्यसमा पनि समस्या हुने भइरहेको छ। यो विषयमा पनि सरकारले चाहिँ अलिकति हेर्नुपर्ने गर्छ।
अन्तिममा कृषि पेसाको लागि युवाहरूलाई चाहिँ लक्षित गर्ने, युवाहरूलाई लक्षित गर्ने भनिरहँदा नेपाल सरकारले साँच्चै युवा व्यवसायीसम्म र कृषि समग्र कृषि पेसामा गर्ने किसानहरूसम्म पुग्ने राहत कसरी पुग्यो भने मात्र किसानहरूको हितको लागि काम हुन सक्छ?
त्यसको लागि चाहिँ हामी च्याउसँग सम्बन्धित साथीहरू, यो हाम्रो च्याउ उत्पादक किसान सङ्घले चाहिँ हामीले के भन्दै आइरहेछौँ भने अब यो अनुदान कार्यक्रमलाई चाहिँ परिमार्जन गर्न आवश्यक छ। यो समय सापेक्ष परिमार्जन गर्दै नजाने हो भने यो लापरवाही बढ्दो छ, किसानको हातमा पुग्दैन र यसले अझ समस्या निम्ताउँछ भन्ने छ। हामीहरूको माग चाहिँ के हो भने उत्पादनमा आधारित अनुदान, जो व्यक्तिले जति उत्पादन गर्छ, स्थानीय तह होस् अथवा वडा कार्यालय होस् अथवा सम्बन्धित सरकारले बनाउने नयाँ ब्युरोक्राट होस्, त्यहाँबाट चाहिँ प्रमाणित गरेर उत्पादनमा आधारित अनुदान यो क्षेत्रमा नजाने हो भने अब यो लापरवाही रोक्न सकिँदैन। जो किसानले वास्तविक रूपमा जति उत्पादन गरेको छ त्यही उत्पादनलाई मात्रै हेरेर चाहिँ अनुदान कार्यक्रमहरू दिने, उसलाई चाहिँ लोनको क्रिया कार्यक्रमहरू लोनहरू पनि त्यही ढङ्गले सिफारिस गर्ने, उसले कति काम गरिरहेछ, आगामी दिनमा कसरी काम गर्छ त्यसलाई चाहिँ एकदमै हेरेर प्रत्येक इयर चाहिँ अनुसन्धान गरेर चाहिँ नगर्ने हो भने यो ठुलो समस्या आउँछ। र यसको लागि चाहिँ तुरुन्तै सरकारले एउटा आफ्नो कार्यक्रमहरू योजना अनुसार बनाओस् र उत्पादनमा आधारित अनुदान कार्यक्रम गरेर यो अहिले भएको लापरवाहीलाई चाहिँ तुरुन्तै रोकोस् भन्ने चाहिँ हामीले पनि माग गरिरहेका छौँ।
हस् त, बागमती प्रदेश बहसमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अखिल नेपाल किसान महासङ्घका केन्द्रीय सदस्य र च्याउ उत्पादक महासङ्घका केन्द्रीय सदस्य विनोद पौडेल हुनुहुन्थ्यो। आजको बागमती प्रदेश बहस यहीँ सकिन्छ। फेरि अर्को नयाँ सन्दर्भ लिएर आउने बाचा गर्दै बिदा हुन्छु। नमस्कार। दर्शकवृन्द, आजको प्रदेश बहस बागमती यहीँ सकिन्छ। फेरि अर्को साता नयाँ सन्दर्भ नयाँ विषयवस्तुको साथ आउने बाचा गर्दै क्यामेरामा निशान आछामीको साथमा म बासु श्रेष्ठ बिदा हुन्छु। नमस्कार।